प्राचीन कालमा केदारखण्डमा मणिपुरक नाम गरेको नगरमा चन्द्रचूड नाम गरेको धार्मिक तथा प्रजावत्सल राजा रहन्थे। अत्यन्त शान्त स्वभाव, मृदुभाषी अनि एकदम धीर प्रकृतिका र भगवान नारायणका भक्त। विन्ध्यादेशका म्लेच्छगणहरूसँग बडो शत्रुता थियो। किन शत्रुता थियो भन्दा त म्लेच्छहरूले अनेक उपाय लगाएर प्रजाहरूमा अधर्म फैलाउने प्रयास गर्थे। आफ्नो प्रभाव, कलिको प्रभाव, म्लेच्छहरूको प्रभावको अर्थ हो कलिको प्रभाव, कलिको प्रभाव बढाउने अनेक प्रयास गर्दथे। भाषागत रूपमा अतिक्रमण गर्थे, शस्त्र अस्त्रद्वारा आक्रमण गर्थे अनि तिम्रा उपास्य देव त शैतान हुन् रे भनेर प्रचार गर्थे। त्यो त्यतिखेरदेखि चल्दै आएको, अहिलेसम्म चलिरहेछ। गाउँघरमा बेला बेला घर ढकढक्याउन आइपुग्छन् कलिका चेलाहरू, कलिका शिष्यहरू। शिष्य चेला भन्दा नि सहोदर दाजुभाइहरू कलिका। अंशै पाइहालिन्छ कि दाइलाई रिजायो भने भने जसरी आउँछन् आउन नि। के कलिलाई रिजाइहाल्न पाए त अलिकता अंशै पाइहाल्थेँ कि भनेर त्यो टुँडी खेलको एक टुक्रो जग्गा चाहिँ दिन्थे कि जसरी आउँछन् घर। एउटालाई चाहिँ एउटाको मति भ्रष्ट गर्न सके, एउटालाई चाहिँ विधर्मी बनाउन सके, एउटाको मति पुरै पुरै एउटाको बुद्धि पखाल्न सके भनेदेखि कथम कदाचित चाहिँ केही ठुलै काम, ठुलै परमार्थ पुरुषार्थ भइहाल्थ्यो कि जसरी। अनि ती म्लेच्छहरूसँग अनेक प्रकारले यिनको वैमनस्यता थियो, दुश्मनी थियो। म्लेच्छहरूले अस्त्र शस्त्रद्वारा भयानक रूपमा आक्रमण गरे। त्यो युद्धमा चन्द्रचूडको विशाल चतुरङ्गिणी सेना नष्ट भयो। अनि कूट युद्धमा निपुण, कूट युद्ध भनेको धोकाधाडी गरेर हामी धर्म युद्ध लड्थ्यौँ, ती कूट युद्ध लड्छन्। न तिनलाई आचार विचार केही मतलब छ। हाम्रा त महाभारतको युद्धको प्रसङ्ग पढ्दाखेरि दिनभरि युद्ध हुन्थ्यो, शङ्ख बजाएपछि युद्ध सुरु भयो, फेरि शङ्ख बजाएपछि युद्ध सकियो। अब त एक अर्का कहाँ जान्थे खानालाई, भेटघाट गर्दै गर। यो धर्म युद्ध हो। धर्मयुद्ध जुन दिन तोडियो महाभारतमा, त्यो परीक्षितका पिता अभिमन्यु, अर्जुनका छोरा अभिमन्युलाई वध गर्ने दिन धर्मयुद्ध जुन पक्षबाट तोडियो त्यही दिन निश्चित भएको थियो युद्ध तिनले हारे। र जो जसले धर्मयुद्धको नियम त्यागे, द्रोणाचार्यदेखि लिएर दुर्योधनसम्म सबैको मृत्यु अधार्मिक हिसाबले भयो। धर्म पालना भएन तिनको मृत्युमा पनि। द्रोणाचार्य भुइँमा झरेको बेला अनि उसलाई के रे दुर्योधनलाई गदा युद्धको एकदम प्रतिकूल तिग्रामा हिर्काएर, त्यस्तै गरी सबैको कर्ण भुइँमा झरेको बेला धर्मका नियमअनुसार मरेका होइनन् नि, यिनलाई वीरगति पनि भन्न मिल्दैन। वीरगति भनेको त युद्ध गर्दा गर्दै मर्न पाए पो वीरगति। युद्ध छोडेर कोही भुइँमा पलेटी कसेर बस्या बेला, कोही चाहिँ उहाँ रथ ठेल्दै गरे बेला, यी वीरगति। जसले धर्म युद्धमा युद्धको नियम तोड्छ त्यसलाई वीरगति प्राप्त हुन्न, ती कायरगति प्राप्त भए तिनलाई। वीरगति प्राप्त त युद्ध गर्दा गर्दै जो मृत्युको गति प्राप्त हुन्छ ती वीरगति प्राप्त हुन्। अब हामी धर्मयुद्धमा बानी परेका बिचरा यी राजा, ती कूट युद्ध कि सुत्या ठाउँमा गएर आगो लगाउने, द्रव्य आदिको लोभ लालसा देखाएर मान्छेलाई आफ्नो पक्षमा पार्ने, खाने पानीमा बिख बगाइदिने गरेर तिनले युद्ध जिते। म्लेच्छहरूले युद्ध जिते पछाडि दम्बी म्लेच्छहरूबाट परास्त भएर राजा चन्द्रचूड आफ्नो राज्य छोडेर वनमा गए। तीर्थाटनको बहानामा यताउता घुम्दै काशीपुरीमा पुगे। काशीपुरीमा गएर यिनको पनि भेट तिनै शतानन्द ब्राह्मणसँग भयो र शतानन्दको प्रवचन पश्चात शतानन्दको कुरा सुनेर शतानन्द ब्राह्मणद्वारा गरिएको सत्यनारायण पूजाको प्रसिद्धि सुनेर त्यो अनुसरणमा शील, त्यो अनुसरण गरेर शील एवं समृद्ध भए। राजा चन्द्रचूडले भगवान सत्यनारायणको पूजा गरेर तत्पश्चात विधिपूर्वक जब सत्यनारायणको पूजन आदि गरे, तिनले पूजा पश्चात शत्रुहरूलाई नाश गर्ने तरबार आदि प्राप्त गरेर ब्राह्मण श्रेष्ठ शतानन्दलाई प्रणाम गरेर आफ्नो नगरमा आएर 6000 म्लेच्छ दस्युहरूलाई मारेर आफ्नो राज्य र धन प्राप्त गरेर नर्मदाको तटमा पुनः भगवान श्रीहरिको पूजनपूर्वक फेरि राज्य सञ्चालन गर्न लागे।